हेलो साथीहरू, सबैलाई नमस्कार। आज मैले यो सङ्गठित संस्थाको पूर्वयोग्यताको परीक्षा दिने परीक्षार्थीका लागि एकदमै जान्नुपर्ने महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। सङ्गठित संस्थाको पूर्वयोग्यताको परीक्षाको यो विज्ञापन भइसक्यो होइन, यो विज्ञापनको बारेमा र यसको पाठ्यक्रमको बारेमा, साथै यसमा कस्तो कस्तो व्यक्तिहरूले चाहिँ उम्मेदवार बन्न पाउँछ, कहिलेसम्म फर्म भर्ने म्याद रहेको छ, यसको परीक्षा कहिले हुन्छ अनि यसको परीक्षा दस्तुर कति तोकेको छ, यसको परीक्षा दस्तुर कहिलेसम्म बुझाउनु पर्छ र यस पछाडि यसको चाहिँ पाठ्यक्रममा के कस्ता विषयवस्तुहरू रहेका छन्, यो पाठ्यक्रम कति पूर्णाङ्कको छ र कति चाहिँ लिएपछि उत्तीर्ण हुन्छ भन्ने लगायतका विषयको बारेमा चाहिँ म यहाँ जानकारी दिँदैछु। एकदमै महत्त्वपूर्ण रहेको छ सङ्गठित संस्थाको पूर्वयोग्यताको परीक्षा दिने परीक्षार्थीहरूको लागि। ओके, अब यो सङ्गठित संस्थाको पूर्वयोग्यताको परीक्षाको विज्ञापन र पाठ्यक्रमको बारेमा हेरौँ है त। ल, यो अब सङ्गठित संस्थाको पाँचौँ र चौथो तहको पूर्वयोग्यता परीक्षाको विज्ञापन। अब यहाँ हेर्नु त, अब यसको विज्ञापन भइसकेको छ। विज्ञापन कहिले भयो भने 2083 साउन 6 गते यसको विज्ञापन भइसकेको छ है। साउन 6 गते विज्ञापन भइसक्यो। अब यो हामीले चाहिँ फर्म भर्न कहिलेसम्म पाउँछौँ त? दरखास्त दिने अन्तिम मिति भनेको फर्म भर्न पाउने मिति हो। 2083 साल साउन 26 गतेसम्म चाहिँ हजुरहरूले सिङ्गल दस्तुरमै फर्म भर्न पाउनुहुनेछ है, अथवा साउन 26 गतेभित्र फर्म भरिसकेकाले सिङ्गल दस्तुरमा चाहिँ फर्म भरेको मानिनेछ र डबल दस्तुर तिरेर 2083 भदौ 2 गतेसम्म फर्म भर्न पाइने म्याद राखेको छ लोकसेवा आयोगले। ओके, अब यस पछाडि हेर्नु त, दरखास्त दस्तुर अथवा चाहिँ यो पैसा चाहिँ कहिलेसम्म बुझाइसक्ने त? दरखास्त दस्तुर बुझाउने अवधि कहिलेसम्म भन्ने ढिलोमा 2083 भदौ 3 गतेसम्म चाहिँ बुझाइसक्नु पर्नेछ। भनेपछि फर्म भर्ने 26 गतेसम्म हजुरहरूले फर्म सबमिट गरेपछि सिङ्गल दस्तुरमै हुन्छ। 26 भन्दा पछि 2 गतेसम्म फर्म भर्न पाइन्छ, डबल दस्तुर हुन्छ। अब हजुरहरूको जति चाहिँ दस्तुर देखाउँछ त्यो दस्तुर चाहिँ भदौ 3 गतेसम्म तिरे हुन्छ है। सिङ्गल दस्तुरमा भरेकोले पनि भदौ 3 गतेसम्म तिरे भए त्यही सिङ्गलै तिर्नुपर्छ। डबल दस्तुरमा भरेकोले पनि के अरे भदौ 3 गतेसम्म तिरे पनि यो डबल नै तिर्नुपर्छ। ओके, फेरि यो साउन 26 गते फर्म भरियो अनि बुझाउन 3 गते जाँदाखेरि चाहिँ यो बढी लाग्ने भन्ने होइन है, त्यही नै दस्तुर तिरे पुग्छ। ओके, अब यसै गरी उमेर हद, अब कति वर्ष उमेर पुग्नुपर्छ त यो एक पूर्वयोग्यता परीक्षाको लागि भने नि 18 वर्ष पुरा भई 35 वर्ष चाहिँ ननागेको हुनुपर्छ। 18 वर्ष पुरा भएको हुनुपर्छ र 35 वर्ष चाहिँ ननागेको व्यक्ति चाहिँ उम्मेदवार हुन पाउँछ। र यसै गरी कुनै पनि सङ्गठित संस्थाको सेवामा चाहिँ बालवाला स्थायी कर्मचारीलाई उमेरको हद लाग्ने छैन है। कुनै चाहिँ सङ्गठित संस्थामा बालवाला हुनुहुन्छ भने उहाँलाई चाहिँ लाग्दैन, कुनै पनि सङ्गठित संस्थामा भएमा, जुनसुकैमा भए पनि है त। अनि तर हेर्नु यहाँ 18 देखि 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ भनेको छ होइन, ननागेको हुनुपर्छ भनेको छ। यदि महिलाको हकमा चाहिँ 18 वर्ष पुरा भएको र 40 वर्ष ननागेको हुनुपर्छ। महिलाको हकमा 40 वर्ष, पुरुषको हकमा 35 वर्ष। र यदि अपाङ्ग भएमा पनि 40 वर्षसम्म, अपाङ्ग र महिलाको हकमा चाहिँ 40 वर्षसम्म चाहिँ फर्म भर्न पाइन्छ। ओके, अपाङ्ग र महिलाको हकमा चाहिँ 40 वर्षसम्म चाहिँ फर्म भर्न पाइन्छ र पुरुषको हकमा 35 वर्षसम्मकोले मात्रै फर्म भर्न पाउँछ। कुनै पनि सङ्गठित संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ कुनै उमेरको हद लाग्ने छैन। ओके, अब यस पछाडि यो पाँचौँ त अब यो दस्तुर कति लाग्छ त? हेर्नु त, शुल्क अथवा दस्तुर कति लाग्छ भने पाँचौँ तहको लागि फर्म भर्नुहुन्छ भने 300 रुपियाँ लाग्छ। यदि त्यसको डबल दस्तुरमा भर्नुभयो भने फेरि 600 लाग्छ होइन, डबल हुन्छ। यदि तपाईँ चाहिँ चौथो तहको लागि फर्म भर्दै हुनुहुन्छ भने कति लाग्छ? 200 रुपियाँ लाग्छ। अब डबल हो भने त यसको डबल 400 हुन्छ। बुझ्नुभयो कुरा? पाँचौँ तहको लागि 300 रुपियाँ लाग्छ र चौथो तहको लागि फर्म भर्दै हुनुहुन्छ भने 200 रुपियाँ लाग्छ। अनि योग्यता कति चाहिन्छ भने कति पढ्नुपर्छ? पाँचौँ तहको लागि चाहिँ प्रवीणता जुनसुकै विषयमा चाहिँ तपाईँले मान्यता प्राप्त विद्यालयबाट, विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र वा 10 जोड भनेको +2 उत्तीर्ण गरेको भए पुग्छ है। +2 उत्तीर्ण गरेको व्यक्ति चाहिँ पाँचौँ तहको लागि फर्म भर्न योग्य हुन्छ भने चौथो तहको लागि चाहिँ एसी उत्तीर्ण गरेको व्यक्ति चाहिँ के हुन्छ? फर्म भर्न योग्य हुन्छ। एसीमा कम्तीमा कति ल्याउनुपर्छ? जिपिए 2 भन्दा माथि, 2 वा 2 भन्दा माथि ल्याएको हुनुपर्छ। जिपिए 2 भन्दा कम छ भने फर्म भर्न पाइँदैन। जिपिए 2 वा 2 भन्दा चाहिँ बढी भयो भने त्यस्तो व्यक्तिले चौथो तहमा फर्म भर्न पाउँछ है, एसी उत्तीर्ण गरेकोले। अनि परीक्षा मिति, पाँचौँ तहको परीक्षा मिति कहिले तोकेको छ भने 2083 असोज 3 गते दिनको 2 बजे हुने भनेर चाहिँ तोकिएको छ है। यो चाहिँ पाँचौँ तहको। अनि चौथो तहको लागि कहिले छ भने एक दिन पछाडि यो चाहिँ 83 असोज 4 गते 3 को ट्याक्कै त्यही 2 बजे नै हुने भनेर तोकिएको छ। ओके, अब यस पछाडि यो पाँचौँ र चौथो तहको लागि परीक्षा केन्द्रहरू कहाँ कहाँ हुन्छन् त? सबैलाई लाग्दो फेरि काठमाडौँ मात्रै हुन्छ, होइन, काठमाडौँ मात्रै हुँदैन है। यो चाहिँ लोकसेवा आयोगका जहाँ जहाँ चाहिँ क्षेत्रीय तथा अञ्चल कार्यालयहरू छन् नि, हो ती सबै कार्यालयमा चाहिँ यसको चाहिँ परीक्षा सञ्चालन हुन्छ र परीक्षा सेन्टर त्यहीँ नै तोकिएको हुन्छ। त आफूलाई जहाँ पाइक पर्छ त्यहीँ चाहिँ सेन्टर राखेर फर्म भर्न सक्नुहुन्छ। जस्तै इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बागलुङ, अनि बुटवल, अर्को बुटवल, त्यस पछाडि दाङ, सुर्खेत, जुम्ला, दिपायल, महेन्द्रनगर गरेर चाहिँ यो सबै ठाउँमा चाहिँ लोकसेवा आयोगले यसको परीक्षा बनाउँछ है। त्यही भएर आफूलाई पाइक पर्ने ठाउँमा चाहिँ इक्जाम सेन्टर राखेर फर्म भर्न सक्नुहुनेछ। अब यस पछाडि हामी पाठ्यक्रमको बारेमा हेरौँ। सङ्गठित संस्थाको पाँचौँ र चौथो तहको पूर्वयोग्यताको परीक्षाको पाठ्यक्रम हेरौँ त। अब पाठ्यक्रम कस्तो छ भने पूर्णाङ्क 100 पूर्णाङ्क हुन्छ। यो चाहिँ सबै टिक लाउने क्वेसन आउँछ है, यो मल्टिपल चोइस क्वेसन आउँछ 100 पूर्णाङ्ककै। पास हुनलाई कति ल्याउनु पर्छ? 45 अङ्क ल्याउनु पर्छ। पास हुनका लागि कति त? 45 अङ्क ल्याउनु पर्छ। परीक्षा प्रणाली भनेको वस्तुगत प्रश्न अथवा मल्टिपल चोइस क्वेसन नै हुन्छ है, मल्टिपल चोइस क्वेसन हुन्छ। अनि प्रश्न सङ्ख्या कतिवटा हुन्छ? 50वटा। 50 इन्टु 2 गर्दा कति? 100 पूर्णाङ्क होइन त। अब यसको समय कति? 45 मिनटभित्र हामीले चाहिँ टिक लगाइसक्नुपर्छ। समय 45 मिनट दिएको छ। प्रश्नपत्रको माध्यम चाहिँ तपाईँ नेपालीमा पनि आउँछ, अङ्ग्रेजीमा पनि आउँछ, दुवै माध्यममा आएको हुन्छ है। प्रश्नपत्र चाहिँ दुवै माध्यममा आउने गर्दछ। अनि गलत अङ्क दिएमा चाहिँ हाम्रो 20% कट्टा हुन्छ। हो, यो जोखिम, सबभन्दा जोखिम यही हो। तपाईँले चाहिँ 50वटा क्वेसन सोधेको थियो, 50वटा टिक लाउनु भयो, तर तपाईँले 50वटा टिक लाउँदाखेरि अब हेर्नु त तपाईँ पास हुनलाई कम्तीमा पनि 28वटा मिल्नुपर्छ। तपाईँले 50वटा क्वेसन चाहिँ टिक लगाउनु भयो, अब जान्नुभयो नजान्नुभयो जसरी पनि 50वटा टिक लाउनु भयो भने तपाईँले 28वटा राइट गर्नुभयो भने तपाईँ पास हुन योग्य हो। अब 45 ल्याउनलाई 22.5 हो नि त, 22.5 हो, तर त्यतिले 23 मिलाएपछि त 45 आउँथ्यो, तर तपाईँको माइनस फेरि या त 20% माइनस गर्छ। हो, यो चाहिँ 100बाट गलतलाई घटाइदिन्छ। त्यही कारणले गर्दा कम्तीमा तपाईँको चाहिँ 28वटा बढीमा यो 50 पुरो सबै टिक लाउने हो भने तपाईँले 28वटा क्वेसन मिलायो भने तपाईँ पास हुन योग्य हुनुहुन्छ है काटेर। जस्तै यो 20% भनेको यो एउटा प्रश्न गलत भएमा 2 मार्क्स गलत हुन्छ, 2 मार्क्स हो नि त एउटा क्वेसन त, 1 इन्टु 2, 2 मार्क्स हो, 2 मार्क्स गलत हुन्छ, त्यसको 20% भनेको कति हो? यो 0.4 हुन्छ। हो, तपाईँले एउटा क्वेसन चाहिँ ल मानौँ एउटा क्वेसन रङ गर्नुभयो भने तपाईँको कति अङ्क घट्छ? 0.4 अङ्क घट्छ। ठिक भएकोबाट पनि 0.4 अङ्क घट्ने गर्दछ। यसरी नै घट्दै जाँदा 5वटा क्वेसन बराबर तपाईँको चाहिँ एउटा क्वेसन हुन्छ। जस्तो तपाईँले चाहिँ 6वटा क्वेसन टिक लाउनु भयो, अनि तपाईँको चाहिँ फेरि तपाईँको कस्तो भयो भने एउटा क्वेसन तपाईँको राइट भयो, 5वटा क्वेसन चाहिँ तपाईँ रङ हुनुभयो है, 5वटा क्वेसन तपाईँको के भयो? रङ भयो भनेपछि अब तपाईँको एउटा राइट भएको थियो, 5वटा के भयो? रङ भयो भने तपाईँको मार्क्स कति आउँछ? 0 आउँछ के। अब यो एउटा रङ, यो 5वटा क्वेसन रङ भए बापत एउटा क्वेसन चाहिँ जान्छ, त्यसले गर्दा के भयो? तपाईँको मार्क्स 0 हुन्छ। हो, यसरी चाहिँ कट्टा हुँदै जान्छ। त्यही भएर मैले यहाँ भन्न खोजेको तपाईँले 5वटा क्वेसन चाहिँ राइट के रङ गर्नु हो भने एउटा क्वेसन राइट गरेकोबाट घट्छ, एउटा क्वेसन घटिहाल्छ है। ल, इक्जाममा तपाईँले चाहिँ मानौँ 23वटा क्वेसन चाहिँ राइट गर्नुभएको थियो, जम्मा 28वटा क्वेसन लाउनु भएको थियो, 5वटा क्वेसन तपाईँले के गर्नुभयो? रङ गर्नुभयो। अनि रङ गर्यो भने चाहिँ कति गयो? यहाँ चाहिँ एउटा राइटबाट एउटा क्वेसन गयो भनेको 1 गयो, 1 जाँदाखेरि तपाईँको कति हुनुभयो त हेर्नु त, अब यो त 22 हुन्छ, 22 दुना कति हुन्छ? 44 हुन्छ। तपाईँले 23वटा क्वेसन मिलाउँदा पनि तपाईँ पास हुन सक्नुहुन्न यदि तपाईँको क्वेसन चाहिँ 5वटा रङ भयो भने। हो, यसरी चाहिँ कट्टा हुन्छ, यो कुरालाई ख्याल गर्नुपर्छ। अब यस पछाडि यसरी यस परीक्षामा कुनै पनि प्रकारको क्यालकुलेटर पनि प्रयोग गर्न पाइँदैन है, क्यालकुलेटर चाहिँ प्रयोग गर्न दिँदैन, तपाईँ आफै हिसाब गर्ने हो। पूर्वयोग्यता अर्थात् यस परीक्षामा उत्तीर्ण हुने उम्मेदवारलाई 1 वर्षको लागि प्रमाणपत्र प्रदान गरिन्छ। तपाईँ यसमा 45 ल्याएर पास हुनुभयो, तपाईँ 45 ल्याएर पास हुनुभयो भने के गरिन्छ भन्यो भने हेर्नु त, यो 45 ल्याएर पास हुनुभयो भने तपाईँलाई प्रमाणपत्र दिन्छ है, यो प्रमाणपत्र दिन्छ। यो प्रमाणपत्र दिएपछि अब तपाईँलाई 1 वर्षभरि 2084 को असारसम्म हुने सम्पूर्ण विज्ञापन अथवा चाहिँ असोजसम्म हुने सम्पूर्ण चाहिँ सङ्गठित संस्थाको विज्ञापनमा तपाईँ सहभागी हुन पाउनुहुन्छ।
जुनसुकै पनि चाहिँ दिन पाउनुहुन्छ। तपाईँ यदि पाँचौँ पास हुनुभयो, चौथोमा फेल हुनुभयो भने चौथोका पनि दिन पाउनुहुन्छ। पाँचौँको पासकोले चाहिँ तपाईँले चौथो ननिकाले पनि चौथोमा पनि दिन पाइन्छ। तर पाँचौँ ढुक्क तरिकाले पास भयो भने चौथो नदिए पनि हुन्छ, तर त्यो हुँदैन, अघिल्लो पछिल्लो दिन्छ, दुवै दिनुहोस् होइन, एक दिन जाने त हो, सिलेबस एउटै छ। तर पाँचौँको चाहिँ निस्केको छ, चौथो निस्किएन भने पनि टेन्सन गर्नु पर्दैन, पाँचौँकोले चाहिँ तपाईँले चौथो पनि दिन पाउनुहुन्छ है। हो, त्यही भएर यो एक वर्षका लागि चाहिँ यो प्रमाणपत्र दिने गर्दा हो, त्यही भएर यो सबै चाहिँ एक वर्षभरि खुल्ने सङ्गठित संस्थाको लागि चाहिँ यो पूर्व योग्यता परीक्षा एकदम महत्त्वपूर्ण छ। यो पास भइएन भने तपाईँले कुनै पनि सङ्गठित संस्थामा दिन पाउनु हुँदैन। पूर्व योग्यता अथवा यस परीक्षामा उत्तीर्ण उम्मेदवारलाई मात्र सङ्गठित संस्थाका पदपूर्तिका लागि आयोगबाट लिने मूल परीक्षामा सम्मिलित गराउने। मैले अघि भनिसकेँ नि, हो, मूल परीक्षामा यो सम्मिलित गराउनका लागि यो चाहिँ पास हुनुपर्छ। यो पास भएन भने हुन पाइँदैन। अब हेरौँ हामी पाठ्यक्रम। यो हेर्नु त, पाँचौँ र चौथो तहको सबै कुरा एउटै छ, तर फरक कहाँनिर मात्रै छ भने पाँचौँमा थप भनेको चाहिँ एउटा मात्रै छ। एउटा के छ भने अङ्ग्रेजी छ। यो अङ्ग्रेजी हेर्नु है, अङ्ग्रेजी र नेपाली यो बाहेक अरू कुनै पनि कुरा फरक छैन, सबै एउटै कुरा हुन्। पाँचौँमा यो थप छ, पाँचौँमा चाहिँ यो के छ, यो पाठ्यक्रम थप छ। अङ्ग्रेजी र नेपालीबाट चाहिँ हाम्रो कति 10 पूर्णाङ्क सोध्ने भनेको छ, पाँचवटा क्वेसन, 90% कोर्स मिल्छ, 90% एउटै छ दुइटैको है। अब कति पर्सेन्ट मात्रै मिलेन, 10% मात्रै केमा थप छ, पाँचौँमा थप छ, चौथोमा सबै त्यही 90% भनेको सबै चाहिँ यसैभित्रको कुरा हो। त्यही भएर 90% सेम छ, 10% चाहिँ पाँचौँमा थप कुरा छ, त्यो भनेको अङ्ग्रेजी र नेपाली मात्रै हो, अरू सबै विषयवस्तु एउटै हो। अब त्यो विषयवस्तु राख्दाखेरि अलिअलि फरक बनाउला, त्यो फरक कुरा भयो, तर क्वेसन आउने एउटै टाइपको है। तर यो जस्तै हेर्नु त यहाँ भूगोल, जनसङ्ख्या, वातावरण, यो भनेको चाहिँ चौथोमा पनि छ, पाँचौँमा पनि छ, योबाट पाँचवटा क्वेसन सोध्छ 10 अङ्कको। अनि इतिहास, संस्कृति, सामाजिक व्यवस्था, यो चौथोमा पनि छ, पाँचौँमा पनि छ, यसबाट 10 क्वेसन, 5 क्वेसन सोध्छ 10 मार्क्सको। नेपालको आर्थिक विकासबाट पनि 5वटा क्वेसन सोध्छ। हरेक टपिकबाट तपाईँलाई 5 5 सोध्दै गएको छ। संविधान र शासन व्यवस्थाबाट पनि 5 सोध्छ 10 पूर्णाङ्कको दुवैमा है। फेरि अन्तर्राष्ट्रिय मामला, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट पनि 5वटा क्वेसन सोध्छ। अनि यो के अरे 10 पूर्णाङ्कको हुन्छ। यो विज्ञान, परिवेश र जनस्वास्थ्य र समसामयिक विषयबाट पनि 10वटा क्वेसन सोध्छ, के अरे 5वटा क्वेसन सोध्छ, 10 पूर्णाङ्कको सोध्छ। हो, यसरी नै राखिएको छ। अनि कार्यालय व्यवस्था र सार्वजनिक व्यवस्थापनबाट पनि 5वटा क्वेसन सोध्छ, 10 मार्क्सकै सोध्छ। अनि त्यसै गरी सार्वजनिक संस्थान सम्बन्धी ज्ञानबाट चाहिँ पाँचौँ तहमा हो, यहाँनिर चाहिँ फरक हो कि पाँचौँ तहमा चाहिँ, पाँचौँ तहमा के हुन्छ भने यही हुन्छ। पाँचौँ तहमा यसबाट कतिवटा सोध्छ भने नि 5 प्रश्न इन्टु 2 गरेर 10 सोध्छ है। तर चौथो तहमा चाहिँ यहाँनिर हेर्नु त यसरी चाहिँ पूर्णाङ्क 50 के अरे 100 पुर्याउँछ। चौथोमा चाहिँ यहाँबाट 10वटा क्वेसन सोध्छ, इन्टु 2 गरेर कति बनाउँछ, 20 पूर्णाङ्क सोध्छ। फरक यहाँ चाहिँ पूर्णाङ्क फरक हो, विषयवस्तु एउटै हुने यसमा पढ्नुपर्ने यति फरक हो, तर यहाँ विषयवस्तु एउटै हुने, यहाँ क्वेसन मात्रै गडबड हो। यहाँ पाँचौँमा 5वटा मात्रै सोध्छ, दसौँमा के अरे चौथोमा चाहिँ 10वटा क्वेसन सोध्छ। अब यो बचेका 5का चाहिँ पाँचौँ कहाँबाट सोध्छ भने नेपाली र अङ्ग्रेजीबाट, यही फरक बनायो कि। अनि व्यवहारिक गणितबाट पाँचवटा क्वेसन सोध्छ, दुवैमा 5 5वटा सोध्छ, यो सेम नै छ। ओके, अनि हो यो चाहिँ यो चौथोमा पढ्नु पर्दैन, यो पाँचौँको लागि मात्रै हो। यो कसको लागि हो? पाँचौँको लागि। चौथोको त 100 पूर्णाङ्क भइसक्यो नि, पाँचौँको लागि मात्र हो है, यो पाँचौँको लागि मात्र हो। यो चौथोमा चाहिँ पढ्नु पर्दैन, चौथोको 100 पूर्णाङ्क पुगिसक्यो। यो अघि बाँकी रहेको थियो नि 5वटा क्वेसन 10 पूर्णाङ्कको हो, यो चाहिँ नेपाली र अङ्ग्रेजीबाट सोध्ने भन्छ पाँचौँमा, अरू सबै एउटै छ। त्यही भएर पाँचौँ र चौथोको लागि छुट्टा छुट्टै पढ्नु परेन, एउटा पढेपछि दुवैलाई काम लाग्छ। त्यही नेपाली र अङ्ग्रेजी मात्रै फरक हो, अरू सबै विषयवस्तु एउटै छ। ल, मैले यो कुरा चाहिँ जानकारी गराएँ। अनि अङ्ग्रेजी र यो भाषा सम्बन्धी चाहिँ अङ्ग्रेजी नेपाली चाहिँ तपाईँलाई एकदमै सरल सोध्ने भनेको छ। प्रश्नहरूको प्रकृति स्तर दशम भनेको 10 कक्षासम्मको, 10 कक्षासम्म शिक्षित कुनै पनि उम्मेदवारले चाहिँ कुनै विशेष अध्ययन बिना नै उत्तर दिन सक्ने किसिमको हुनेछन् भनेर भनेको छ। तपाईँले 10 क्लाससम्म नेपाली र अङ्ग्रेजीमा पढ्नु जुन विषयवस्तु भएको छ नि, तिनै तिनै कुराहरू सोध्नेछौँ भनेर यहाँ भनेर राखिदिएको छ लोकसेवा आयोगले। तर यसको लागि पनि धेरै टेन्सन गर्नु पर्दैन, तपाईँहरू पनि मिलाइहाल्नुहुन्छ। ओके, ल सबैलाई यो सुन्नुभएकोमा धन्यवाद। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै जानकारीको लागि हामी फेरि नै आउने नै छौँ।